हुन्छ। हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन। हजुरहरूको दिन शुभ बितोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु आफ्नो डेली भ्लग्स लिएर। सुखिता भ्लगको तर्फबाट हजुरहरूलाई सबैजनालाई गुड मर्निङ भन्दै स्वागत गरेँ मेरो भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै भिडियो सुरु गरेँ। अनि आज चाहिँ सुरुदेखि अब आज चाहिँ भिडियो अनि केदेखि सुरु गर्छु भने यहाँ हाम्रो घरमा आएको कोसेलीदेखि एक बोरा आएको छ, दुईवटा खरबुजा पनि आएको छ। त्यो खरबुजा त फ्रिजमा लाउनु पर्दैछ यहाँ। अनि मेरो छोरा उठिसकेर उठेर आएर त्यहाँ बसिराखेको छ अल्चाएर। नानी कहाँ गयो? अनि यो चाहिँ म अब खोल्छु है। यहाँ यो चाहिँ पहाडदेखि आएको हो, बुवाले पठाइदिनु भएको हामीलाई तरकारी खानलाई। अनि अब मेरो छोराले मलाई भिडियो बनाइदिन्छ, मेरो आजको हेल्पर एकदमै। यहाँ चाहिँ अब हेर न, यो लोक्ताले बाँधेको। अनि दिवालाई मैले प्यारासुट यति किनेर पठाइदिएको थिएँ, भरे भन्दा अलगेरीले बाँध्नु भएछ कि।
यो हो
यो चाहिँ अब पहाडको नेपाली कागज बन्ने हो नि त, त्यो तमसुकहरू लेख्ने, अड्डा अदालततिर चल्ने लेख्ने यो अलगेरी एकदमै। अब अलगेरी खेती गर्नुहुन्छ माथि दिवाहरूले, अनि त्यही भएर यहाँ चाहिँ अब आलु छ। हामी आलु बिना हाम्रो कसलाई आलु बिना हुँदैन,
हजुर।
आलु बिना को कसलाई हुँदैन।
मलाई।
यो चाहिँ अब सुकाउनुपर्छ, साथीभाइहरूलाई अलिअलि बाँडिदिनुपर्छ। यसरी आलु पठाइदिनु भएछ। साथीहरू, अब आलु चाहिँ अब लेकमा बस्ने मान्छे हो हामी चाहिँ, अब आलु चाहिँ खाइराख्छौँ चाहिने आलु चाहिँ। अब हाम्रो लागि चाहिँ आलु बिना चाहिँ केही पनि हुँदैन कि, त्यही भएर आलु आएछ। अब अलिअलि साथीभाइहरूलाई दिने। अनि हामी चाहिँ अब आलु वाउ आलु आएछ है। साथीहरू, मैले चाहिँ आलु अब यहाँ भुइँमा खनाएको थिएँ अनि सबै उठाइसकेँ। यहाँ चाहिँ यसरी यहाँ राखिदिएको छु। यो चाहिँ हामीलाई घरमा चाहिन्छ साथीहरू, अनि घरमा खानु भनेर। अनि यो एक पोका, दुई पोका, 3, 4, 5, 6, 7 पोका बनाएँ। यो 7 पोका चाहिँ मेरो साथीभाइहरूलाई बाँडिदिने। साथीभाइहरू त थुप्रै छ नि, तर के गर्ने साथीहरू, अब सबैलाई बाँडेर मन त छ सबैलाई बाँड्न, तर नपुग्ने रहेछ, नपुग्ने भयो। अब अलिक धेरै आलु भएको भए त फेरि अलिक धेरै पनि त कसले गर्ने है, पहाडमा गर्ने मान्छे छैन कोही पनि, बुवा एक्लै बस्नुभएको छ। हामी सँगै बसौँ भन्दा पनि बुवा पनि मान्नुहुन्न, त्यही भएर बुवाले एक्लै एक्लै फलाउनु भएको, खेती गर्नुभएको एक्लै, अनि एक्लैको खेती कति हुन्छ। अनि त्यही भएर म चाहिँ अघि टिप्दै गर्दा चाहिँ भिडियो बनाउनु बिर्सेछु साथीहरू। अनि त्यही नै हो, यसरी नै बनाएर राखेँ मैले। अनि अब पहाडको जस्तै भए पनि पहाडको अर्ग्यानिक हुन्छ नि त। हाम्रो चाहिँ यो मलहरू केही पनि विषादीहरू प्रयोग गरेको हुँदैन। यो चाहिँ अनि बुवाले केही नहाली बनाउनुहुन्छ, अनि त्यही नै हो साथीहरू, यस्तो छ है। अब म चाहिँ यो चाहिँ हाम्रो आलु राख्ने ढाकी हो, म चाहिँ जहिले यहाँ राखिराखेको हुन्छु। तर हामीलाई चाहिँ अब आलुले कति पनि पुग्दैन, हामी आलु धेरै खान्छौँ नि त। अनि नानी नै केही आलु बिनाको नखाने भन्छन्, त्यही भएर जेमा पनि आलु, फेरि आलु दाल, अनि सब्जीमा पनि आलुसँग सब्जी बनाएपछि रस हाल्नु मिल्छ। त्यही भएर हामीलाई चाहिँ आलु चाहिँ धेरै नै लाग्ने हुन्छ साथीहरू। साथीहरू, मैले चाहिँ आलु उसिनेको, पहाडको आलु। अब यो चाहिँ अचार बनाएर खानु, दाल, आलुको दाल बनाएर खानु, अनि त्यत्तिकै उकाएर खानु सबै हुन्छ भनेर मैले चाहिँ उसिनेको। अब चाहिँ म यो आलु खान्छु साथीहरू, मलाई एकदमै मनपर्छ उसिनेको आलु पहाडको, त्यही भएर मैले उसिनेको। अब चाहिँ म आलु ताछेर खानेवाला छु साथीहरू। म त मिठो लाग्छ आलु त, एकदम मिठो लाग्छ कि। पहिला अब हामी त सानोमा आलु नै खाएर, म चाहिँ यहाँ अब खोर्सानी चाहिँ पिस्नु पनि मलाई अल्छी लाग्यो कि, अब त्यो अचारहरूसँग त कसरी खाने होइन, खोर्सानीसँग मिठो हुन्छ नि त। प्याज र लसुनको खोर्सानी बनाएको थियो भने चाहिँ त्यो चाहिँ मिठो हुन्थ्यो, अब त्यो चाहिँ छैन। म चाहिँ अब नुनसितै खाने हो साथीहरू, मिठो आफूलाई लागेको त जेसँग खाए पनि मिठै हुन्छ नि त नि होइन। त्यही भएर नुन र आलु खाने म यसरी। यहाँ नुन पनि ल्याएको छु थोरै, अनि आलु पनि ताछेर खान्छु। यो पहाडको आलु त त्यत्तिकै उसिनेर खानु मिठो हुन्छ, त्यही भएर म चाहिँ त्यत्तिकै नै खान्छु, मिठो लाग्छ साथीहरू। यतिखेर चाहिँ पहाड गयो भने चाहिँ मेरो माइतीतिर चाहिँ साफी आलु हुन्छ, धेरै आलु रोप्छ, त्यही नै है गाइज। मिठो छ, याम्मी याम्मी आलु। कोही छैन, मेरो छोरी कोसेली पुऱ्याउनु गयो, त्यतै हरायो मेरो छोरी। अनि अब मेरो छोरा स्कुलदेखि आएको छैन, म एक्लै छु, त्यही भएर आलु ताछेर कस्तो लाइन गएको के अहिलेको अहिले मान्छेहरूको, अब साथीभाइहरूको लाइफमा जाउँ भन्यो, लाइन गएर जानै पाइनँ। त्यही भएर अब आलु खाँदैछु। अहिले लाइन आयो भने जाने हो, अब आएन भने त के गर्ने हो र। साथीहरू म चाहिँ बेलुकाको खाना पकाउन लागेँ, तर यहाँ पानी चाहिँ पर्दैछ आज चाहिँ। अब अघि दिनभरि कति गर्मी भएको थियो नि त, अनि पानी मासतिर चाहिँ ठुलै पर्दैछ यहाँ चाहिँ, तर घरि झर्रै आउँछ घरि रोकिन्छ, त्यस्तै छ है साथीहरू भाइहरू यहाँ चाहिँ। अनि कुखुराहरूलाई पनि चारै दिएको छुइनँ कि, 6 बजिसक्यो होला। अनि म चाहिँ आज मेरो किचनमा चाहिँ मैले आज के बनाउनु लागेँ भने, आज चाहिँ म यो पहाडको निगुरो हुन्छ नि त, यो निगुरो चाहिँ पहाडको निगुरोको अचार बनाइरहेको छु। डुवाठे निगुरो भन्छ यो अचार बनाउन लागिरहेको छु। अनि यसमा चाहिँ मैले तरकारी पकाउँदैछु। तरकारी चाहिँ मेरो बोडी आलु चिप्ले भेन्डी मिसाएको छ। अनि यहाँ तेल अलिकति तताइरहेको छु, त्यहाँ मेथी पड्काइरहेको छु। अनि म चाहिँ अब यो चाहिँ बनाउन आँटिराखेको साथीहरू। अनि म चाहिँ यहाँ तिलको छोप लाउन आँटेको, तिलको छोप। अनि यो आज गेडागुडी चाहिँ मैले नभिजाएको, किनभने मेरो छोरा र छोरीले अलिक त्यो चाहिँ नहाली खाऊँ न भन्ने खालको कुरा गर्यो। लु न त त्यो नहाली खाऊँ न, गेडागुडी कस्तो हुँदो रहेछ भनेर चाहिँ आज चाहिँ यस्तो बनाउन लागेको साथीहरू। म चाहिँ अब फटाफट बनाउँछु। अनि यहाँ छ हाम्रो अकबरे। यो अकबरे पनि मैले हाम्रै फलेको चाहिँ टिपेको। यो चाहिँ सानो सानो भए पनि एकदम पिरो छ साथीहरू, हेर्दै गर्नुहोला। म फटाफट बनाउनेवाला छु है। साथीहरू मैले चाहिँ यहाँ प्याज काटिसकेको छु, यहाँ चाहिँ मैले यो छोप चाहिँ पिसिसकेको छु। अनि अब यहाँ तेलहरू त मैले अघि देखाइहालेँ। एकै ठाउँ बनाउने कोसिसमा छु है। मेरो भिडियो यस्तै मात्रै छ, के गर्ने हो भिडियो पनि है साथीहरू। अब यो के बनाउने भन्ने नै हुँदैन कि भिडियो पनि, त्यही भएर म चाहिँ होइन यस्तै हो, घरमा जे छ त्यही नै बनाइराखेको हुन्छु है साथीहरू। यहाँ पो लगाएर बनाउनु पर्थ्यो होला, भयो भने चाहिँ खनाउनु पर्ला। यसैमा यो तेल भएकोमै लाएर मोल्नु उचित जस्तो लाग्यो है मलाई, यो बेटर जस्तो। लु यहाँ खनाइदिएँ। अनि कागती, अब कागती पनि खोज्नु, कागती सबै बिग्रिसक्यो यहाँ बाहिर राखेर। यो ए कागती छ यहाँ, कागती मैले चाहिँ अब आलु अनि के भन्छ निगुरो अनि अलिकति तेल र ताछेको तेलमा पड्काएको अनि यो खोर्सानी प्याज छोप मात्रै हाल्न आँटेको है साथीहरू। मेरो अचार चाहिँ यस्तै हो है आजको चाहिँ। अनि त्यही नै हो साथीहरू, आज चाहिँ म चाहिँ अनि यस्तै बनाउँदैछु। यो छोप चाहिँ अब आलसको, तिलको, जेको हाले पनि मिठै हुन्छ मलाई चाहिँ। अनि तर मेरो चाहिँ अब आलस पनि सकिएको छ अहिले, अनि भएको यही तिल हो, अनि त्यही भएर चाहिँ यो तिल नै लाउँदैछु है साथीहरू। त्यही हो, यस्तै नै हो। अब कच्चा कुचुक मेरो भिडियो चाहिँ कच्चा कुचुक नै हुन्छ है। तपाईँहरूको पो राम्रो राम्रो भिडियो आउँछ त, मेरो त कच्चा कुचुक बनायो हाल्यो त्यस्तै छ है मेरो भिडियोहरू। कच्चा कुचुक भिडियो पनि हेरेर माया गरिराखिरहनु भएको छ, त्यसैमा म चाहिँ खुसी छु। त्यही नै हो साथीहरू। अब चाहिँ म फटाफट अब कस्तो भयो भन्नु अब है। यहाँ मोबाइल पनि यस्तो भएको छ। अब म चाहिँ यसलाई चाहिँ घोल्ने कोसिस गर्छु है त। अलिक अब अमिलो र छोप कमी भयो कि एउटा मात्रै हालेको, अब अमिलो छ भने थोर भयो भने थप्नुपर्ने हुन्छ। त्यो साथीहरू म चाहिँ बनाइसकेर देखाउँछु है त ल। ओके, ए मेरो चाहिँ फाइनल्ली अचार चाहिँ रेडी भइसक्यो। मैले चाहिँ बेसार पनि नलाएर सेतो छ, त्यही माथि तिल पनि अब सेतै छ नि त, सेतै तिल अनि सेतै आलु पनि सेतै, अनि सबै भएर चाहिँ सेतै भयो। अनि यहाँ चाहिँ मैले आलु र बोडी चाहिँ भुट्दैछु, सिप्ले भेन्डी पनि छ। मेरो तेल तरकारी पनि रेडी भइसकेको छ साथीहरू। म चाहिँ अब यो पानी चाहिँ साथीहरू कति धेरै परेको क्या, ए परेको अरे नपरेको के, कत्रो ठुलो पानी आउला जस्तो गर्छ नि त, तर पानी नै आउँदैन, हराइहाल्छ आउँदै आउँदै। अघि आउनु खोज्दै थियो, आउँदा आउँदै कत्रो ठुलो पहाडमा चाहिँ आयो, यहाँ चाहिँ हरायो साथीहरू। त्यस्तै नै छ। अनि अब त झन् छ्याङ्गै पो भइ निस्क्यो। कुखुराहरू चोङ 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 कराउँदैछ। म चाहिँ अब चारो दिन्छु कुखुराहरूलाई। त्यही नै हो साथी, मेरो भिडियोहरू हेर्दै होला, हेर्दै गर्नुहोला। फाइनली साथीहरू हामी चाहिँ भात पकाएर पनि खाएर पनि भ्याइसक्यौँ। अब सबै कामहरू सकिसक्यो। मैले आमालाई नै सुताइसकेँ, दबाईहरू सबै दिइसकेँ। अनि अब चाहिँ कामहरू सकेको छ। अब चाहिँ हाम्रो भिडियो पनि यहीँ अन्तिम गर्नुपर्ने हुन्छ। त्यसैले म यो भिडियोलाई अन्त्य गर्नको लागि फेरि आइसकेको छु हजुरहरूको सामु। अनि आजको हाम्रो भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्छ जानकारी कमेन्ट लेख्न नभुल्नुहोला भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएको सबै मेरो युट्युब परिवारलाई धेरै धेरै धन्यवाद भन्दै नयाँ साथीहरू जोडिनु भएको छ भने कमेन्ट चाहिँ नबिर्सी लेख्नुहोला। अनि म पनि हजुरहरूलाई बिस्तारै भए पनि फलो गर्नेछु भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। अनि सबैजनालाई म गुड नाइट भन्दै अर्को दिन नयाँ दिन नयाँ भिडियोको साथमा भेट्ने बाचा सहित आजलाई बाई बाई, शुभरात्रि, शुभ सपनी, good night, bye bye guys.